समय वचनमा ध्यान दिन्छौँ, प्रार्थनामा ज्यादा समय बिताउँछौँ। हामीले अस्ति पढेको भागलाई फेरि हामी पढ्नेछौँ। प्रार्थनाको जो वचन थियो लुका 4 अध्याय, लुका 4 अध्याय 1, 2, 21, 22, 23 हामी पढौँ। फेरि कसैले पढिदिन सक्नुहुन्छ।
अनि उहाँले तिनीहरूलाई भन्न थाल्नुभयो।
लुका 3 अध्याय, माफ गर्नु, 3 अध्याय 21, 22, 23,
अब जब सबै मानिसहरूले बप्तिस्मा लिए तब यस्तो भयो, येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गर्दै गर्नुहुँदा स्वर्ग खोलियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि उत्रनुभयो र स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अत्यन्तै प्रसन्न छु।
23 पद पहिलो भाग।
अनि येशूले सुरु गर्नुहुँदा उहाँ आफै प्राय 30 वर्षका हुनुहुन्थ्यो।
त्यति मात्रै हामी सानो प्रार्थना गरौँ, सहायता मागौँ। हे प्रभु परमेश्वर पिता, यस गरी फेरि हामी आउँछौँ, तपाईँको चेहरा निहार्छौँ, तपाईँपट्टि हामी ध्यान दिन्छौँ। हामी आफै केही गर्न सक्दैनौँ, हामी केही पनि पाउन सक्दैनौँ। यस्तो प्रभु, एकपल्ट तपाईँले हामीलाई प्रार्थनामा जानुभन्दा अगाडि जो वचन हामीले पढ्यौँ, अस्ति पनि पढेको थियौँ, त्यस गरी फेरि पनि जुन प्रकारले हाम्रो वचन प्रार्थनामा जानको लागि हामीलाई दिन चाहनुहुन्छ, दिनुहोस्। हामीलाई प्रार्थनाद्वारा, वचनद्वारा तयार गर्नुहोस्, बिन्ती प्रार्थना गर्छौँ। फेरि एकपल्ट हाम्रो छिर्कोमा त्यसो हुनेको मलाई हाम्रो आत्मा प्राणहरूलाई ल्याउनुहोस्, शुद्ध पवित्र गर्नुहोस्, यस कोठालाई पवित्र गर्नुहोस्। तपाईँको चरणमा हामी आउन सकौँ, तपाईँको वचन सुन्न सकौँ, बुझ्न सकौँ, तपाईँको वचन दिन सकौँ। आत्माद्वारा स्मरण दिलाउने काम गर्नुहोस्। फेरि तपाईँको चरणमा आत्माको सहायतामा हामी प्रार्थना गर्न सकौँ, बिन्ती प्रार्थना गर्छौँ। विशेष हतियार हामीलाई दिनुभएको छ, जसलाई आज हामीले यसलाई काममा लगाउनु परेको छ। तपाईँको आत्माको सहायतामा तपाईँलाई सहायता गर्नुहोस्। अन्धकारको जति युक्ति छ यस प्रार्थना गर्नुको विरुद्धमा, वचन बुझ्नुको विरुद्धमा फेरि पनि हामी तपाईँलाई कुन शक्तिमा बाँध्छौँ, शक्तिसँग बाँध्नुहोस्। यसो कुनै पनि उपाय काममा नलागेको बिन्ती प्रार्थना गर्छु पाउँछ। जसलाई फेरि क्रुसको पछाडि गइकन जे बोल्न लगाउनुहुन्छ त्यो बोल्न लगाउनुहोस्, जे भन्न लगाउनुहुन्छ त्यो भन्न लगाउनुहोस्। तैँले भनेको वचन छ, बोल्नेमा तिम्रो होइन, तर परमेश्वर पिताको आत्मा त्यो भएको बोल्छ, तैँले भन्नुभएको वचन छ। त्यसो कमजोर दुर्बलता छँदैछ शरीरमा पनि। हर प्रकारले यो मौसमको बदली भएले गर्दा तर सब कुरो थाहा छ। तर तैँले भन्नुभएको वचन छ, मेरो अनुग्रह त्योहरूलाई काफी छ भन्नुभएको वचन छ। त्यो वचनलाई तैँले पुरा गर्ने काम गर्नु बिन्ती प्रार्थना गर्छु पाउँछ। प्रार्थना सुन्नु धन्यवाद दिँदै बिन्ती प्रार्थना प्रभु येशूको नाममा स्वीकार गर्नुहोस्।
आमेन।
प्रार्थना तपाईँहरूले गरिदिनुहोस् है। कि अस्ति जुन दिन पानी परेको थियो त्यो दिन नुहाएको खण्डमा त्यो अलिकति ज्वरोको ताप चाहिँ होला सायद शरीरमा, त्यसले गर्दा तपाईँहरूले प्रार्थना गर्नुहोस् ताकि यो केही समय यो हप्ता मात्रै छ बस्नुपर्ने समय प्रभुले सहायता गरेको हुन्, पुनरुत्थानको शक्ति प्रभुले दिएका हुन् है। प्रार्थनाको उत्तरमा प्रभुले जरुर यो काम गर्नुहुन्छ, किन प्रभुको इच्छामा प्रभुले हामीलाई एक के गर्नुभएको छ, ल्याउनु भएको छ। शत्रुको हमला त छ, हामीलाई चाहिँ हामी सेवा गर्ने हौँ, सेवामा हामी जुट्नेहरू हौँ। हामी प्रत्येकलाई नै शत्रुको हमला छ, जुट्नको लागि पनि बाधा छ है। हामीले सेवा गर्दै जान पनि बाधा छ। हर प्रकारले शत्रुले यही शरीरलाई नै स्पर्श दिन्छ। शत्रुले फेरि हामीलाई काम बाँच्दा पनि यस्ता कुराहरू ल्याएर हामीलाई बाधा विघ्न के गर्छ, दिन्छ। तर आज हामीले चाहिँ प्रभुको वचन अनुसार प्रभुले भन्नुभएको छ कि सबै टन्टा भारलाई पन्साएर अनि पापलाई पनि पन्साएर हामीले अघि राखिदिएको दौड हामीले के गर्नुपर्छ, दौड्नुपर्छ है। बाधा विघ्न आउँछ नै, तर हामीले बाधा विघ्न आयो भन्दैमा हामी चाहिँ बहाना गर्नु चाहिँ हुँदैन है। जति सक्दो प्रभुले हाम्रो इच्छा हेर्दै रहेछ, बाधा विघ्न आएको छ, त्यसको हृदयमा कस्तो इच्छा छ है, त्यो इच्छा हेर्नुहुन्छ।
हाम्रो हृदयको इच्छा हेरेर चाहिँ प्रभुले के गर्नुहुन्छ भनेखेरि चाहिँ काम गर्नुहुन्छ। प्रभुले आफ्नो सामर्थ्यलाई के गर्नुहुन्छ भन्दाखेरि प्रकट गर्नुहुन्छ। प्रभुले आफ्नो परिचय हाम्रो पक्षमा भएर के गर्नुहुन्छ, दिनुहुन्छ। यसैले आज प्रभुले हामीलाई विशेष हतियार दिएको छ यो प्रार्थना है। हामीले हेरि नै रहेको छौँ है। उहाँ एउटा प्रार्थनाको नमुना भएको हामी देख्छौँ। यद्यपि त्यो समयमा बप्तिस्मा धेरै लिए तापनि प्रभु येशूले चाहिँ प्रार्थना गरिरहेको थियो। अर्थात् यो मण्डली के हो त है? प्रभु येशूको बलिदानद्वारा जो प्रभुले आज मण्डली खडा गर्नुभयो, यो स्वर्गीय दर्शनको मण्डली हो है। यस पक्का पापको क्षमाको बातमा अनि हामीले त्यो गवाही दिएको बातमा पक्का हामीले पनि अहिले त हामीले के गर्न सक्छौँ? त्यति बेला त आत्मा दिएको थिएन, प्रभु थियो। त्यस कारण चेलाले पनि प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर भन्नुभयो है। अब अहिले हामीलाई थाहा छ परमेश्वरको आत्माले हामीलाई के गर्न सिकाउँछ? प्रार्थना गर्न सिकाउँछ। किनभने त्यो आत्मा चाहिँ हामीलाई के गरिसकेको छ? दिइसकेको छ। कहिले कसैले सिकाउनु पर्ने आवश्यक छैन भनेर प्रभु वचन बताएको छ। अनि हामीलाई प्रार्थना गर्न सिकाउँछ भने हामीले परमेश्वरको आत्मालाई चाहिँ दुखित बनाउनु हुँदैन, शोकित बनाउनु हुँदैन। परमेश्वरको आत्मालाई चाहिँ एकदम जहिले पनि ताजगी अवस्थामा राख्नुपर्छ। कहीँ केही भइहाल्यो भने पनि तत्काल प्रभुको चरणमा गएर हामीले त्यो कुरालाई के गर्नुपर्छ? मानिहाल्नुपर्छ। अनि हामीले पनि यसरी आज त्यो आत्माले हामीलाई सिकाउँछ भने पक्का परमेश्वरको आत्माले हामीलाई आइभरि भइकन प्रार्थना गर्न सिकाउँछ है। प्रभु येशूले प्रार्थना गर्नुभयो अनि हामीले प्रार्थना गरिरहेको थियो भने स्वर्ग उग्रियो भनेको छ है। यहाँ चाहिँ यो चाहिँ खालि यहाँ त अङ्ग्रेजीमा हेभन ओपन मात्रै लेखेको छ, तर मत्तीले भनेको छ हेभन्स वेयर ओपन भनेको छ, स्वर्गीयहरू उग्रियो भनेको छ है। मत्ती 3 अध्याय, मत्ती 3 अध्याय यहाँ प्लुरल फर्ममा छ, बहुवचनमा 16 पद।
अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीमाथि निस्कनुभयो अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो। अनि उहाँले परमेश्वर,
स्वर्गीयहरू उग्रियो भनेको छ, हेभन्स वेयर ओपन है। यहाँ चाहिँ लुकामा चाहिँ त्यति लेखिएको छ, स्वर्गीय उग्रियो भनेर लेखिएको छ है। यहाँ स्वर्गीयहरू के गर्यो? उग्रियो। यस कारण आज हामीलाई यो प्रार्थनाको द्वारा प्रभुलाई पक्का पाएको अनुभवमा है प्रभुले आज हामीलाई कहाँ ल्याएको छ भन्दाखेरि हात रखाएको द्वारा स्वर्ग दर्शनको मण्डलीमा ल्याएको छ। प्रार्थनाद्वारा नै यो स्वर्गीयको दर्शन के गर्नुहुन्छ? खोलिन्छ। यस कारण यो प्रभु येशूले जैतुन ओलिभ पहाडमा गएर प्रार्थना गर्नुहुन्थ्यो भने यो ओलिभ पहाडको अर्थ नै हो दर्शनको भनेको छ, दर्शन अफ भिजन भनेको छ है। किन हामीले प्रार्थना गरिरहनु पर्छ? हामी संस्थामा छैनौँ, डिनोमिनेसन छैन, हामी प्रभुको मण्डलीमा छौँ। जो प्रभु स्वयं संसारमा आएर उसले के गर्नुभयो? आफूलाई बलिदान गरेर यो बलिदानद्वारा तपाईँ र मलाई त्यो रगतद्वारा प्रभुले के गर्नुभयो? किन्नुभयो है। अनि स्वर्ग दर्शनको मण्डलीमा हामीलाई के गरेको छ? ल्याएको छ। त्यस कारण आज हाम्रो जीवनमा विशेष सुरु प्रार्थना गर्दाखेरि व्यक्तिगत जीवनमा प्रार्थना हामीले गर्नुपर्छ। व्यक्तिगत जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ। प्रार्थनाको जीवन छैन भने हामीलाई प्रभुको मण्डलीमा प्रार्थना गर्नुको लागि हामी थाक्छौँ, आउनु मन पर्दैन। प्रार्थनाको जीवन त पहिले व्यक्तिगत जीवनमा हामीले यसको महत्त्वलाई बुझ्नुपर्छ, यसको स्वादलाई हामीले पाउनुपर्छ। यहाँ हामी देख्छौँ पहिले इजरायलीलाई यो सेवा दिएको थियो भने यसो भनेको छ प्रभु वचनमा, इजरायलीमा किन पतन आयो भन्दाखेरि है, इजरायलले परमेश्वर किन त्यागिदियो भन्दाखेरि चाहिँ यसो भनेको छ प्रभु वचनमा, याकूब तैँले मलाई प्रार्थना गर्न बिर्से, तैँले मलाई प्रार्थना गरेको छैनस् भनेको छ। अनि यसो फेरि त्यहाँ भनेको छ, हे इजरायल तँ प्रार्थना गर्न के गरेको छस्? थाकेको छस् भनेको छ। यशैया 43 अध्याय, यशैया 43 अध्याय, यशैया 43 अध्याय 22 पद।
तर हे याकूब, तिमीले मलाई पुकारेका छैनौ, तर हे इस्राएल, तिमी मदेखि थाकेका छौ।
हे याकूब तिमीले मलाई पुकारेको छैनौ भनेको छ। याकूब भनेको मतलब के भने व्यक्तिगत हामी प्रत्येकलाई यसले के गरेको? जताएको याकूबले है, हामी प्रत्येक व्यक्तिलाई विश्वासीले जनाएको। त्यस कारण आज हामीले कतिको प्रार्थना गर्दैछौँ है, प्रार्थना गरेको छौँ या छैनौँ?
प्रार्थना गरिरहेको अवस्थामा प्रार्थनाको स्वाद हामीले पाएको हुन्छौँ, प्रार्थनाको उत्तरहरू पनि हामीलाई प्रभुले दिएको हुन्छ। अनि आज हामीलाई यो इजरायल चाहिँ प्रभुको मण्डली भयो है। यो मण्डलीमा पनि प्रभुले के दिएको छ भन्दाखेरि प्रार्थना दिएको छ है। हामी यसरी प्रार्थनाको महत्त्व बुझेपछि नि हामी दुई तिनजना भए तापनि प्रार्थना गर्छौँ। जसरी हामी यहाँ बिहान बेलुका पारिवारिक सेवा गर्दैछौँ, तर पारिवारिक सेवा मात्रै गरिरहेको छैनौँ, हामीले दुईजना तिनजना मिलेर सबैको लागि प्रार्थना गर्दैछौँ। बेलुकी पनि के गर्दैछौँ, दुई तिनजना मिलेर के गर्दैछौँ, प्रार्थना गर्दैछौँ है। प्रार्थनाको महत्त्वले व्यक्ति जीवनमा प्रार्थनाको महत्त्व बुझेको छ भने तब हामीलाई एकादशीमा पनि प्रार्थना गर्नु मन लाग्छ हामीलाई, त प्रभुको उपस्थिति थाहा गरेर। तर प्रार्थना गर्नु कुरामा चाहिँ प्रभुले यही भन्नुभएको छ, जहाँ दुई या तिनजना मेरो नाम भेला भएको छन् म तिनीहरूको बिचमा छु। प्रभुको उपस्थिति थाहा गरेर आज हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रार्थना गर्नुपर्छ। यसकारण याकुबले प्रार्थना गरेन रहेछ भन्ने कुरो यहाँ देख्छौँ। अनि मण्डलीको प्रार्थनामा पनि यो इजरायलले चाहिँ मण्डलीलाई बताउँछ है, तँ के गरेछस् अरे, थाकेको छस् है। अहिले हामीले पढेको 43:22 पद, याकुब हामी प्रत्येकलाई भनेको तैँले मलाई पुकारा गरेको छैनस् है। अनि के भन्दैछ, हे इजरायल तँ के गरेको छस्, थाकेको छस् है। थाक्दो रहेछौँ हामी है। तर प्रभुको वचन भनेको छ, यो शरीरमा जसै जुनै अवस्था भए तापनि, कमजोर अवस्था भए तापनि, या हाम्रो एज पुगेको अवस्था भए पनि प्रभुको वचन भनेको छ हामी थाक्दैनौँ है। प्रार्थनाको जीवन एकदम प्रभुको वचन प्रभुले यही कुरा प्रार्थनाको विषयमा बताउँदा के भन्नुभयो, निरन्तर प्रार्थना गर 18:1 यो नहार। पढिदिनुहोस् त्यो पद, लुका 18:1।
अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ
सधैँ प्रार्थना गर्नुपर्छ
र हिम्मत हार्नु हुँदैन भन्ने
र हिम्मत हार्नु हुँदैन। हेर्नुहोस् त,
उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनुभयो।
दृष्टान्त बताउँदै बताउँदै यी अनपढ चेलाहरूलाई, यी कमजोर चेलाहरूलाई प्रभुले सिकाउँदैछ, प्रार्थनाको महत्त्व बताउँदैछ। हामीले प्रार्थना गर्नुपर्छ, सधैँ प्रार्थना गर्नुपर्छ, हामीले हियाउ हार्नु हुँदैन। त्यसको मतलब प्रार्थना गरेन भने हामी थाक्ने रहेछौँ, मण्डलीमा पनि हामी प्रार्थना गरेर आउन नसक्ने रहेछौँ है। व्यक्ति जीवनमा प्रार्थना हामीले गरेको छैनौँ भने है, हामी मण्डलीको प्रार्थनामा पनि हामी के गर्ने रहेछौँ, नआउने रहेछौँ। यो मण्डलीको प्रार्थनालाई, यसको महत्त्वलाई नबुझ्ने रहेछौँ। पहिले व्यक्तिगत जीवनमा प्रार्थनाको महत्त्वलाई आज हामीले बुझेपछि, त्यसको स्वाद पाएपछि हामीले थोरै भए तापनि एकादशीसँग मिलेर प्रार्थना गर्नुपर्छ भने अनि मण्डलीसँग मिलेर आज हामीले के गर्नुपर्छ भन्दाखेरि प्रार्थना गर्नुपर्छ। यस कारण किन यो मण्डली तपाईँलाई यो मण्डलीको अङ्ग बनायो, यो मण्डलीको काम चाहिँ कसको हो? प्रभुको काम हो। शत्रु यसको पछाडि लागेको छ। यस कारण प्रभुले भन्नुभएको चुनौती दिइसकेको छ प्रभुले, म काम गर्न लाग्छु, मेरो कामलाई कसरी रोक्न सक्छ? 43:13 पद, 43:13 पद, यशैया
दिन हुनुभन्दा पहिल्यै
यशैया 43:13,
म उही हुँ अनि मेरो हातबाट छुट्याउन सक्ने कोही छैन।
म यही हुँ, मेरो हातमा छुटाउन सक्ने कोही छैन, म काम गर्नेछु,
म काम गर्नेछु अनि कसले यसलाई उल्टाउन सक्छ?
कसले यसलाई उठाउन सक्छ र? कसैको जीवनमा काम गर्छ प्रभुले, काम गरिरहेको हुन्छ है। व्यक्तिगत रूपमा प्रभुले हाम्रो जीवनमा काम गर्छ, पारिवारिक रूपमा प्रभुले हाम्रो जीवनमा काम गर्छ, मण्डलीको रूपमा प्रभुले हाम्रो जीवनमा काम गर्छ आफ्नो बलिदानको द्वारा है। हामी उहाँको भएको छौँ अनि यो मण्डली उहाँको हो, उहाँले काम गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ हामीलाई खालि यसो भनेको छ, मलाई आज्ञा दियो, मेरो कामको लगाउ मलाई आज्ञा दियो भनेको छ। त्यसो भए हामीले प्रार्थना गरेर चाहिँ प्रभुलाई, प्रभु गर्नुहोस्, प्रभुलाई आज्ञा दिनुपर्छ। यशैया 45:11, मेरो कामको लगाउमा, यो हाम्रो काम होइन, प्रभुको काम हो है। हाम्रो जीवन जुन काम प्रभुले गर्यो उद्धारको काम, त्यो उद्धारको काम त्यतिकै सीमित रहनु हुँदैन। हामी आत्माको उद्धार भयो, आत्माको उद्धारको बादमा शरीर हाम्रो के छ, प्राणको उद्धार हुँदै जानुपर्छ। हामीमा के छ, यो शरीर पनि छ, शरीरको उद्धार, यो आत्माको उद्धारदेखि प्राणको उद्धार, प्राणको उद्धारदेखि शरीरको उद्धार। शरीरको उद्धार चाहिँ कुन बेला हुन्छ? जब प्रभु आउनुहुन्छ, जब ऱ्याप्चर हुन्छ है। शरीर कारण यो उद्धारको काम पनि के छ भनेको चाहिँ जो प्रभुले हाम्रो जीवनमा गर्नुभयो है, व्यक्तिगत रूपले गर्नुभयो अनि उहाँले मण्डलीको रूपमा गरिरहेको छ, यो प्रभुले गर्नुभएको काम हो। र उहाँले भन्नुहुन्छ मेरो कामको लगाउमा मलाई आज्ञा दियो भनेको छ। पढ्नुहोस्।
इजरायलका पवित्र जन र उसलाई रच्नुहुने परमप्रभु भन्नुहुन्छ, तिमीहरूले मलाई मेरा छोराछोरीहरूको विषयमा,
जन रच्नुहुने प्रभु भन्नुहुन्छ, तिमीहरूले मेरो के को विषयमा, छोराछोरीको विषयमा
छोराछोरीहरूको हुन आउने कुराहरू सोध
हुन आउने कुरा सोध।
अनि मेरा हातको कामको विषयमा
यो प्रभुको हातको कामको विषय, मेरो हातको कामको विषयमा मलाई आज्ञा गर।
मलाई आज्ञा गर।
हामीले चाहिँ के गर्नु पर्यो? प्रार्थनाको द्वारा आज्ञा गर्नु पर्यो है। प्रभु त्यो भाइ किन आउँदैन, तपाईँले यता बसाउनु भएको? प्रभु यो परिवार किन आज एकदमै यिनीहरूको भताभुङ्ग भयो है, किन यिनीहरू अलग अलग भएको छ? यो प्रभुको हातको काम हो, यो प्रभुले गर्नुभएको काम हो। हामीले चाहिँ खालि सम्झना गराउनुपर्छ है, याद गराउनुपर्छ प्रभुलाई। हाम्रो काम चाहिँ के हो? सम्झना गराउने मात्रै हो है। अन्य जाति जस्तै कस्तो चाहिँ हुँदैन, ए प्रभु गर्नुहोस् गर्नुहोस् भन्नु चाहिँ हुँदैन। प्रभु वचनले के भन्छ? प्रार्थना गर्दा प्रभुले सिकाउँदा के सिकाए? अन्य जाति जस्तै नबरबराउनु भनेको छ। 6 अध्याय मत्ती 6 अध्याय 7
तर जब तिमीहरू प्रार्थना गर्दछौ
7 र 8, जब तिमीले प्रार्थना गर्दछौ
तब अन्य जातिहरू चाहिँ व्यर्थमा नबरबराओ,
प्रभुलाई नपाएको मान्छेहरू जस्तै प्रभुको छोराछोरी हुनु होइनन्, व्यर्थमा नबरबराऊ।
किनकि बेसी बोल्नाले तिनीहरूको सुनाइ हुन्छ भनी
बेसी बोल्यो भने तिनीहरूको सुनाइ हुन्छ भनेर तिनीहरू सोच्दछ।
तिनीहरू सोच्दछन्।
हेर्नुहोस् त, पुरा करायो भने, भन्यो भने, आज बेसी बोल्यो भने, भनिबस्यो भने चाहिँ सुन्छ भन्ने कुरो उनीहरूको त्यस्तो प्रकारको विचार हुँदो रहेछ। तर प्रभुको वचनले के भनेको छ 8 पदमा?
यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ।
यो तिमीहरू चाहिँ तिमीहरू जस्तो नहो, माग्नुभन्दा पहिले तिमीलाई के के खाँचो छ उहाँले जान्नुहुन्छ है। के के खाँचो छ जान्नुहुन्छ भनेपछि त कतिपल्ट हामी यसो भन्दो रहेछौँ कि त्यो प्रार्थना गर्ने बाहना हुँदैन, बाहना प्रार्थना नगर्ने बाहना कारणले गर्दा अल्छी लाग्दो रहेछ। प्रभुले त जानिहाल्दो रहेछ है, किन प्रार्थना गर्नु है? होइन, हामीले याद त दिलाउनु पऱ्यो नि प्रभुलाई है, प्रभुलाई सम्झना दिलाउनु पऱ्यो। यसको प्रभुलाई थाहा छैन भन्ने कुरो होइन। जस्तै एउटा छोराछोरीको अब कमी घटी छ, जुत्ता फाटेछ अरे, आमाले देखिरहेको हुन्छ है, बाउले देखिरहेको हुन्छ, यसले जुत्ता फाटेको छ, त्यसले भन्दै भन्दैन है, भन्नु पऱ्यो नि त, आमालाई सम्झना दिलाउनु पऱ्यो। आमाले देखिरहेको छ, बाउले पनि देखिरहेको छ है, यसको जुत्ता फाटेको छ, यसको कपडा फाटेको छ, त यसले सम्झना चाहिँ गराउनु पऱ्यो, आमा मेरो यो जुत्ता फाटेको छ, यो लुगा ड्रेस फाटेको छ है, सम्झना चाहिँ गराउनु पऱ्यो। आज हामीले पनि परमेश्वरलाई चाहिँ के गर्नुपर्छ? प्रार्थनाको द्वारा, विश्वासको प्रार्थनाद्वारा सम्झना गराउनु पर्छ। कुनै भाइको विषयमा, कुनै बहिनीको विषयमा, कुनै समस्याको विषयमा प्रभुलाई सम्झना, उहाँलाई थाहा छ। अनि उहाँलाई थाहा छ मात्रै होइन, उसले आफ्नो समयमा दिन्छ, फेरि हाम्रो समयमा होइन है। हामी चाहिँ अविश्वासी जस्तै त्यस्तो हुँदैन। हामीले याद गर्नुपर्छ प्रभु येशूको समयमा त्यो आवश्यकतालाई प्रभुले के गर्छ? पुरा गरिदिन्छ। हामीले यस कारण प्रार्थना गर्दाखेरि यो बिन्ती प्रार्थना प्रभु येशूको नाममा सुनिदिनुहोस् भन्छौँ, नाम चाहिँ प्रभु येशूको नाम लिन्छौँ, प्रभु येशूको नाममा सुनिदिनुहोस् भन्छौँ, भरे चाहिँ हामी जबरजस्ती गरिरहेको हुन्छौँ है। हामीले जबरजस्ती ताते खाउँ जली मरौँ भनेर सोचेर हामी त्यस्तो कुरो गरिरहेको हुन्छौँ। किन गरेन भन्ने कुरो हामी त अधीरजै हुन्छौँ है। यस कारण आज प्रभुलाई थाहा छ है, अनि हामी याद छ प्रभुको समयमा त्यो प्रार्थनाको उत्तर हामीले के गर्नुपर्छ? आशा गर्नुपर्छ। हाम्रो समयमा होइन है, हाम्रो समयमा यदि प्रार्थना हामीले माग्छौँ भने त्यो चाहिँ हाम्रो लालसाले मागेको, हाम्रो अभिलाषाले मागेको। हाम्रो समयमा माग्छौँ भने त्यो चाहिँ के हो? लालसा, अभिलाषा हो है। कहिले पनि हामीले आफ्नो समयमा आफ्नो प्रकारले देऊ कि देऊ भन्नु हुँदैन है, हामी मरिमेट्नु हुँदैन है। प्रभु तपाईँको समयमा मलाई यसको उत्तर मलाई दिनुहोस् है। हामीले के गर्नुपर्छ? प्रभुलाई भन्नुपर्छ, नभए त हाम्रो समयमा पनि प्रभुले के गर्ने रहेछ? दिने रहेछ। त्यो चाहिँ लालसाद्वारा माग्दाखेरि दिने रहेछ। अब के गर्नु? मेरो छोरा छोरी हो, मेरो मण्डली हो, यिनीहरूले मागिरहेको छ है, अब के गर्नु है? अब दिन्छ प्रभुले है। त्यही कारण हामीलाई त्यो पद याद छ, भजन सङ्ग्रह 107 अध्याय 6 अध्याय, 106 अध्याय
उनीहरूले
14 पद, 14 र 15।
तर उजाड स्थानमा
उजाड स्थानमा यो संसार उजाड स्थान हो। उजाड स्थानमा अति नै लालसा गरे,
अति नै लालसा गरे र मरुभूमिमा परमेश्वरलाई परीक्षा गरे।
मरुभूमिमा परमेश्वरको परीक्षा गरे,
अनि उहाँले तिनीहरूले मागेको कुरा त दिनुभयो, तर उनीहरूको प्राणभित्र चाहिँ दुर्बलता पठाइदिनु भयो।
तिनीहरूले माया कुरा दिनुभयो, दुर्बल पठाइदिनु भयो है। दिन्छ, जबरजस्ती पनि प्रभुले दिन्छ, तर हामी चाहिँ के हुँदैन भन्दाखेरि हाम्रो विश्वास बढ्दैन है। हामीले प्रभुलाई अझै एक स्टेप चिन्नुपर्ने, चिन्न हामी सक्दैनौँ है। हाम्रो प्रभु कस्तो प्रभु रहेछ भन्ने कुरो हामी चिन्न सक्दैनौँ है। चिन्न भने एउटा बाधा हुन्छ, दिने रहेछ, दियो अरे, तर तिनीहरूको प्राणमा दुर्बलता पठाइदियो। तिनीहरू के भएनन्? आत्मिकी भएनन्, तिनीहरू शारीरिक भए है। हाम्रो इच्छामा माग्दाखेरि दिने रहेछ प्रभुले, किन हामी प्रभुको छोराछोरी भए खण्डमा, प्रभुको डरले किने खण्डमा, तर हामी चाहिँ के हुन सक्दैनौँ भन्दाखेरि आत्मिकी हुन सक्दैनौँ। आत्मिकी हुनको लागि हामीले प्रभुको इच्छामा प्रार्थना गरेर प्रभुको समयमा त्यो प्रार्थनाको उत्तर हामीले के गर्नुपर्छ? पाउनुपर्छ। यहाँ हामीले अघि पढ्यौँ लुकामा प्रभु येशू 3 अध्यायमा प्रभु येशूले प्रार्थना गरिरहनु भएको थियो, स्वर्गीय उघ्रियो भनेको छ। अनि हामी त्यो पनि हेरेको थियौँ, प्रभु येशूले के गर्नुभयो अरे? 40 दिन 40 रात चाहिँ रातभरिको प्रार्थना गर्नुभयो, उपवास प्रार्थना गर्नुभयो है, प्रभुले गर्नुभयो। त्यो किन गर्नुपर्छ? यो चाहिँ आज के भन्दाखेरि नि हामी प्रभुको लोकहरू जो प्रभुलाई पायौँ भन्छौँ, प्रभुको मण्डलीको अङ्ग भयो भन्छ, हामी जो भन्छौँ हामी यो प्रभु मण्डली प्रभुको हो, यस मण्डलीको शिर प्रभु हुनुहुन्छ, यस मण्डलीको कुनाको सिरा ढुङ्गा प्रभु हो भनेर हामी भन्छौँ भने हामीले के गर्नुपर्छ भन्दाखेरि यो जो यहाँ मण्डलीमा हुनुपर्ने कुराहरू, हाम्रो व्यक्ति जीवनमा हुनुपर्ने कुराहरू के के छ त्यो चाहिँ हामीले हाम्रो जीवनमा त्यसलाई लागू गर्नुपर्छ है। हामीले मण्डलीमा प्रार्थना गर्दैनौँ भने, रातभरिको प्रार्थना गर्दैनौँ भने, उपवास प्रार्थना गर्दैनौँ भने, मण्डलीमा प्रार्थना गर्दैनौँ भने, हामीले आफ्नो व्यक्ति जीवनमा प्रार्थना गर्दैनौँ भने, कहिले हामी प्रार्थना गर्छौँ, बिहान उठेर नि त हामी नखाइ पानी नपिई हामी प्रार्थना गर्छौँ, यो उपवास प्रार्थना जस्तै हो। राति पनि कहिले हामी प्रार्थना गर्छौँ है, हामी जाग्छौँ कोही बेला, हामीलाई जगाउँछ प्रभुले, त हामी त्यो समय चाहिँ प्रार्थनामा बिताउँछौँ है। त्यसै बिताउँदैन त्यो समय, त्यो जागेको समय प्रभुले चाहिँ किन जगाएको रहेछ भनेको चाहिँ प्रार्थना गर्नको लागि जगाएको रहेछ। कसको लागि प्रार्थना गर्नु चाहिँ? प्रभुको मण्डलीलाई प्रार्थना गर्नुपर्ने, एकादशलाई प्रार्थना गर्नुपर्ने। किन आज प्रभुले पनि आज पनि उसले प्रार्थना गरिरहेको छ। अनि आज चाहन्छ हामी प्रभुको लोकहरूले पनि, उहाँको सहकर्मीहरूले पनि, हामी सबैजना प्रभुको सहकर्मी भयो, हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। अनि किन गर्नुपर्छ? प्रभुको सेवा हामीले गर्नुपर्दाखेरि यो केले गर्ने सेवा हो? यो त आत्माले गर्ने सेवा हो, आत्माले परिपूर्ण भएर गर्ने सेवा हो, आत्माद्वारा डोर्याएर गर्ने सेवा हो, अनि आत्माको सामर्थ्यमा गर्ने सेवा हो यो है। आत्माले परिपूर्ण भएर प्रभुको सेवा गर्नुपर्छ, आत्माले डोर्याएर प्रभुको सेवा गर्नुपर्छ, अनि आत्माको सामर्थ्यमा प्रभुले सेवा गर्नुपर्छ। प्रभुले किन यो नमुना दिएको छ? प्रार्थना किन गरिरहेको छ है? प्रभुले यो स्वर्ग दर्शनको मण्डली जो छ, प्रभुले जो सुरु गर्नुभयो है, उहाँ के गर्नुभयो अरे? यहाँ मत्ती 4 अध्याय, मत्ती 4 अध्याय 1 पद।
तब शैतानद्वारा परीक्षा गरिनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो।
येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो है। त यता पाउनु त्यो चाहिँ अब लुकामा पाउनु, लुका 4 अध्यायमा आउनुहोस्, लुका 4 अध्याय, लुका 4 अध्याय नै पढ्नु 1 पद।
अनि येशू पवित्र आत्माले भरपूर भएर
पवित्र आत्माले भरिएर
यर्दनबाट फर्किनुभयो र आत्माद्वारा उजाड स्थानमा डोराइनुभयो।
यर्दनबाट फर्किनु भयो, आत्माद्वारा उजाड स्थानले संसारलाई बताउँछ, उजाड स्थानमा लगिनु भयो है। अनि परीक्षा भयो प्रभुको। प्रार्थना किन गर्नु रहेछ? आत्माद्वारा भरिनको लागि प्रार्थना गर्नुपर्छ। प्रार्थना किन गर्नुपर्छ? आत्माद्वारा डोर्याइनको लागि प्रार्थना गर्नुपर्छ। प्रार्थना किन गर्नुपर्छ? हामीले आत्माको सामर्थ्यमा प्रार्थना गर्नुपर्छ, पवित्र आत्माको सामर्थ्यमा प्रार्थना गर्नुपर्छ, पवित्र आत्माको सामर्थ्यमा सेवा गर्नुपर्छ। प्रभु वचन भने प्रभुले के पनि गर्नुभयो अरे यहाँ पढिदिनुहोस् फेरि लुका 4 अध्यायको 14 पद, लुका 4 अध्यायको 14 पद।
अनि येशू आत्माको सामर्थ्यमा
आत्माको सामर्थ्यमा गालिल चाहिँ उसको संसारलाई बताउँछ।
गालील फर्कनुभयो।
गालिलले चाहिँ यो संसार यहाँ सेवा गर्ने ठाउँ उसको त्यहाँ चाहिँ है, त्यहाँ फर्कनु भयो अरे।
र उहाँको कीर्ति वरिपरिका सारा इलाकाभरि फैलियो।
उहाँको कीर्ति। उसले केही कामै गरेको थिएन, उसले अन्धालाई आँखा पनि दिएको थिएन, लङ्गडालाई खुट्टा पनि दिएको थिएन, तर आत्माले परिपूर्ण भएर, आत्माले डोर्याएर, परीक्षामाथि विजयी भएर उहाँ चाहिँ आत्माको सामर्थ्यमा त्यो उहाँको सेवा गर्ने स्थलमा उहाँ के गर्नुभयो, जानुभयो भनेको छ है। आत्माको सामर्थ्यले भरिएर है। हामी प्रार्थनाले के गर्ने रहेछ त? प्रार्थना कस्तो विषय हो? आत्माले भरिने रहेछौँ हामी। प्रार्थना कस्तो विषय हो? आत्माले डोर्याइने रहेछौँ हामी। हामीलाई अगुवाई गर्छ प्रभुले प्रार्थना गर्ने विषयमा। प्रभुको इच्छा बुझ्ने ध्येयले हामी प्रार्थना गर्छौँ भने है प्रभुले हामीलाई डोर्याउँछ, अगुवाई प्रभुले हामीलाई गर्छ। अनि फेरि प्रार्थना गर्ने, यो प्रार्थना गर्ने जीवनमा हामी परमेश्वरको आत्माले के गर्छौँ? भरिन्छौँ। हामी व्यक्ति पनि भरिनुपर्छ, सेवा गर्नेहरू, अझ मण्डली पनि भरिनुपर्छ। किन आज मण्डलीमा पनि सिद्धताको आवश्यकता छ है। हामीले प्रार्थना गर्नुपर्छ है। हामी मण्डली भरिन्छ है। त्यो आत्माले भरिएको अवस्था परमेश्वरको वचन हामीले के गर्न सक्छौँ? एकदमै बुझ्न सक्छौँ, त्यसको आज्ञालाई पालन गर्न सक्छौँ। नभए त जसले प्रार्थना गर्दैन भने नि, प्रार्थना गर्ने जीवन राख्दैन भने, आफ्नै बलमा, आफ्नो ज्ञान र बुद्धिमा भरोसा गर्छ भने है, या ऊ सुत्छ भने उसले यो दर्शन बुझ्दै बुझ्दैन, यो दर्शनै बुझ्दैन। चेलाहरूले बुझेन। चेलाहरूलाई प्रभुले के कहाँ लगेको थियो? प्रार्थना गर्न लगेको थियो। पत्रुस, याकुब, यूहन्नालाई रूपान्तरको पहाडमा प्रार्थना गर्न लगेको थियो। तर प्रार्थना गर्न लाँदाखेरि चेलाहरू सुतेको छ है। सुतेर दर्शन त देखियो। के देखियो? प्रभुलाई देखियो, मोशालाई देखियो, एलियालाई देख्यो है। देखिदिएको छ, दर्शन त पायो, तर प्रार्थना उनीहरू के छ? सुतेको छ। प्रभुले जगाउनु परेछ उनीहरूलाई। जगाएर उसले त्यो दर्शन देख्यो। तर के भन्छ पत्रुसले त, ओहो कति राम्रो जग्गा रहेछ प्रभु यो त है, यहाँ त एउटा तपाईँको लागि एउटा मण्डप बनाउने, एउटा एलियाको लागि, एउटा मोशाको लागि है। यहाँ चाहिँ विभाजन भनेको केले ल्याउँछ? प्रार्थना गर्ने जीवन भन्ने विभाजन ल्याउँछ। आफ्नो ज्ञान र बुद्धिद्वारा परमेश्वरको मण्डलीलाई बुझ्न खोज्यो भने, आफ्नो जोसमा हामी आएर गर्न थाल्यो भने यसले विभाजन ल्याउने रहेछ। यहाँ भनेको प्रभु वचनमा, यहाँ लुका 9 अध्याय, यहाँ के छ? लुका 9 अध्यायमा आत्माको विचार है, यहाँ के भने त सुतेको प्रभुले प्रार्थना गर्नुभएको छ 28:1।
अनि
अनि यी कुराहरूको प्राय 8 दिनपछि यस्तो भयो, उहाँ पत्रुस, याकुब र यूहन्नालाई लिएर प्रार्थना गर्नलाई पहाडमाथि चढ्नुभयो।
प्रार्थना गर्न पहाडमाथि चढ्नुभयो। 32 पद।
तर पत्रुस र उनीसँग भएका निन्द्राले लत्त भएका थिए। अनि जब तिनीहरू बिउजे तब तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका दुईजना मानिसहरूलाई देखे।
सुतेर परमेश्वरको महिमा देखियो, मोशालाई पनि देखियो, एलियालाई पनि देखियो, प्रभुलाई बिचमा देखियो। त्यहाँदेखि के भन्दैछ अब?
अनि यस्तो भयो, उनीहरू उहाँ कहाँबाट जाँदै गर्दा पत्रुसले येशूलाई आफूले के बोले सो कुरा थाहा नगरी भने,
यसो भन्यो, के बोले त्यो थाहा पनि नहुँदो रहेछ। के बोले बोले यो थाहा नहुँदो रहेछ। त्यहाँदेखि
स्वामी, हामीलाई यहाँ रहनु असल छ र हामी तीनवटा डेरा बनाऊ, तपाईँका निम्ति एउटा, मोशाका निम्ति एउटा र एलियाका निम्ति एउटा।
यहाँ रहनु असल छ, तिनवटा डेरा बनाऊ, तपाईँको निम्ति एउटा, मोशाको निम्ति एउटा। आज डिनोमिनेसन बनेको यसरी बनेको। डिनोमिनेसन संसार बाइबलको ज्ञान प्रार्थनाद्वारा होइन, शरीरद्वारा बुद्धिद्वारा बुझ्दाखेरि चाहिँ आज संसारमा डिनोमिनेसन बन्यो, संस्था बन्यो है, संस्था मान्छेको मण्डली बन्यो भनौँ है। आज समयमा रोमन क्याथोलिकमा छ नि है, पावलको मण्डली है, नाम दिएको छ पावल, पत्रुसको मण्डली भनेर नाम दिएको छ। विभिन्न प्रभुको दासको नाममा उनीहरूले के गरेर नामाकरण गरेछ मण्डलीको नाम। किन? यो त प्रार्थनाद्वारा पो थाहा पाइने। यो प्रार्थना, यो जैतुन पहाड नै यो दर्शनको पहाड हो है। यो प्रार्थनाको दर्शन हामीले के गर्नुपर्छ? राख्नुपर्छ। यो प्रार्थनाको दर्शनद्वारा मात्रै खोलिने रहस्य हो है। यी चेलाहरू पनि सुतेको अवस्थामा जाग्यो, मजा त लाग्यो, यहीँ बस्नु जस्तो बसौँ रहौँ, बसिरहौँ, हे प्रभु मोशाको लागि एलियाको लागि तपाईँको लागि एउटा के बनाऊ? मण्डप बनाऊ है। मोशाको नाममा पनि, एलियाको नाममा पनि, प्रभुको नाममा पनि। आज हामी त्यही कुरो देखिरहेका छौँ।
संसारले यो प्रार्थना नगरेको खण्डमा, संसारको क्रिस्चियनहरूले प्रार्थना नगरेको खण्डमा, क्रिस्चियन गुरुले प्रार्थना नगरेको खण्डमा, परमेश्वरको वचनलाई आफ्नो ज्ञानको द्वारा बुझेको खण्डमा उनीहरूले के गरेछ? आज यो संस्था सारा संसारमा खडा गर्यो है। कतिवटा संस्था खडा गर्यो? लगभग 5000 भन्दा बेसी संस्था संसारमा खडा भएको छ है। 5000 भन्दा बेसी संस्था यदि हामी भन्न सक्छौँ, दुई भागमा मात्रै विभक्त गर्न सकिन्छ, एउटा मान्छेको मण्डली, एउटा प्रभुको मण्डली। प्रभुको मण्डली चाहिँ प्रभुले नै खडा गर्नुहुन्छ, उहाँको बलिदानद्वारा उहाँले बनाउनुहुन्छ त्यो मण्डली। अनि यो मण्डलीको शिर उहाँ नै हुनुहुन्छ। त्यो मण्डली उहाँले भन्नुभएको, उहाँले भन्नुहुन्छ मलाई आज्ञा दियो, मेरो छोराछोरीको लागि मलाई आज्ञा दियो। हामीले खालि मण्डलीले हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। प्रार्थना गरेर, विश्वासको प्रार्थना गरेर प्रभुलाई आज्ञा हामीले के गर्नुपर्छ? दिनुपर्छ। बाँच्न पर्ने आत्माको लगाउमा, गिरेको आत्माको लगाउमा है, भताभुङ भएको परिवारको लगाउमा, सँगै नआउने आत्माको लगाउमा हामीले के गर्नुपर्छ? प्रभुलाई आज्ञा दिनुपर्छ। हामी यहाँ प्रार्थना गर्छौँ, प्रभु उनीहरूसँग बोल्छ है, उनीहरूलाई पहिले यो घरको याद गराइदिन्छ, यो गरार प्रार्थना भवनको याद गराइदिन्छ। अनि हृदयमा पनि प्रभुले काम गर्छ, त्यो जहाँ हृदयमा प्रभुले काम गर्न लगाउँछ, किन यो हाम्रो काम प्रार्थना गर्ने काम हो, प्रभुको काम चाहिँ उहाँलाई हृदयमा छुने काम हो। फिलिपी 2:13, फिलिपी 2:13।
किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ।
तिमीहरूभित्र सबै इच्छा अनुसार सबै इच्छा गर्ने काम गर्ने मन दिनु भने परमेश्वर नै हुनुहुन्छ है। हामी होइन, हामी त खालि प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई काम गर्न दिनुपर्छ। किन प्रभुको छोरा हो त्यो, प्रभुको छोरी हो त्यो, त्यो प्रभुको परिवार हो जसको पवित्र विवाह मण्डलीमा भएको थियो है। खालि हामीले के गर्नुपर्छ भने प्रार्थना गर्नुपर्छ। यतिसम्म कि प्रार्थना प्रभुको लोकले कैदमा गरेको थियो। दानियल प्रार्थना गर्ने प्रभुको दास थियो, नहेमिया प्रार्थना गर्ने प्रभुको दास थियो है, उनीहरू प्रार्थना गर्ने प्रभुको दास थिए है। कैदमा उनीहरू थिए है। अरू कारणले गर्दा एउटा बिराउने शाखा बिराउने भन्छ नि, 90% विश्वासीहरू सबै शारीरिक भएपछि त 10% जाने भयो नि त, 10% राम्रो विश्वासी पनि जानुपर्ने भयो, कैदमा जानुपर्ने भयो। तर जसले प्रभुलाई आदर गरेको थियो, प्रभुले भन्नुभएको छ नि, जसले मलाई आदर गर्छ म त्यसलाई के गर्छु? आदर गर्छु। जसले मलाई तुच्छ सम्झिन्छ त्यो तुच्छ गरिन्छ। जसले ठिक जीवन बिताएको थियो तिनीहरू कैदमा जानु त पर्यो, तर तिनीहरूले आदर पायो है। बेबिलोनको कैदमा आदर पायो, ठुल्ठुलो स्थानहरूले पाए, उनीहरूको प्रमोसन भयो। त्यो थोरै प्रभु लोकको पक्षमा भएर प्रभुले काम गर्नुभयो, तिनीहरूको प्रार्थनाको जीवनमा काम गर्नुभयो। नहेमियाको उपवास प्रार्थनाको जीवनमा राजाको हृदयलाई प्रभुले छोइदियो है। त्यही प्रभु घरको जो यरूशलेमको पर्खाल भत्किएको थियो, गेटहरू जलेको थियो है, उसलाई प्रभु घरको धुन थियो, प्रभु घरको उसलाई माया थियो है। उसले सोधेको थियो त्यहाँको अवस्था कस्तो छ, अरू बाहिरको अवस्था कस्तो छ है। यस कारण जसको हृदयमा प्रार्थनाको जीवन हुन्छ, प्रार्थनाको बोझ हुन्छ, प्रभु घरको जोस हुन्छ है, त्यही जोस हुनेलाई मात्रै त्यो प्रभुले के गर्नुहुन्छ भनेखेरि प्रार्थना गर्नको लागि इच्छा दिनुहुन्छ, चाहना दिनुहुन्छ। प्रभु येशूले किन प्रार्थना गर्नुभयो? ज्यादा किन प्रार्थना गर्नु, प्रार्थना किन नमुना बन्नुभयो प्रभु येशू ख्रीष्ट? प्रभुको वचन हामीले देख्छौँ, प्रभु येशू परमेश्वरको घरको जोसले भरियो भनेको छ है। यूहन्ना 2 अध्याय, यूहन्ना 2 अध्याय 17 पद।
अनि उहाँका चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईँको घरको जोशले मलाई खाइसकेको छ।
चेलाहरूले सम्झना गरे, तपाईँको घरको जोसले मलाई खाइसकेको छ है। प्रभुको घरको जोस, या त हाम्रो जोस के को जोस हुनुपर्छ? प्रभु घरको जोस हुनुपर्छ। यो घर प्रार्थना भवन जति हामी यहाँ छौँ, प्रभुले हामीलाई यहाँ ल्याउनु भएको छ है। प्रभुको लोरको एउटा चिन्ता, एउटा फिक्री लिएर है हामीले यिनीहरूको लागि के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। अनि प्रभु घरको जोस लिएर प्रार्थना गर्दाखेरि नै यिनीहरूले बुझ्छन् अरे, के बुझ्छन्? यो चाहिँ मेरो प्रार्थनाको घर हो भन्छ। 21 अध्याय मत्ती 21 अध्याय प्रभुले भन्नुभयो, के भन्नुभयो? 13 पद, मत्ती 21:13
र तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर बनिनेछ,
तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थना घर भनिनेछ,
तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ।
डाकुको ओडार बनाएको छ। हेर्नुहोस् त, परमेश्वर घरको जोसले भरेको खण्डमा यो पनि प्रभुले भन्नुभयो, यो मेरो घर प्रार्थना घर हो। त्यसमा परमेश्वर घरको जोसले भरिएको मान्छेले उसले प्रार्थना गर्छ, ज्यादा मण्डलीमा प्रार्थना गर्छ, प्रार्थनै गरौँ भन्छ, व्यक्ति जीवनमा प्रार्थनै गरौँ भन्छ है। प्रभु घरको जोसले भरिएको मान्छे है। त्यसै त्यो प्रार्थना गर्ने बोझ हामीलाई हुँदैन। प्रभु घरको जोसले चाहिँ हामीलाई प्रार्थना गर्ने बोझ हुन्छ। अनि प्रभु घर प्रार्थना घर हो भने यसलाई हामी प्रार्थना घर बनाइरहेको हुन्छौँ। ज्यादा हामीले प्रार्थनै गर्नुपर्छ, ज्यादा के गर्न नसक्दा पनि हामीले आज 9 देखि 11 मात्रै गर्दैछौँ। कोही बेला अलिक बलिदान गर्नुहोस्, प्रभुले हामीलाई बलिदान गरेर बचाएको छ। निन्द्रालाई बलिदान गर्नुहोस्, पहिला 12 बजीसम्म प्रार्थना गर्नुहोस् है, त्यहाँदेखि सुत्नुहोस्। तपाईँले हामीले भन्छ डक्टरको भनाइअनुसार यो यसलाई यति घन्टा निन्द्रा चाहिन्छ, नानीहरूलाई यति घन्टा निन्द्रा चाहिन्छ। तर विश्वास गऱ्यो भने, प्रार्थना गऱ्यो भने, प्रभुको निम्ति घरमा जोसले हामी प्रार्थना गऱ्यौँ भने प्रभुले 2 घन्टामा 8 घन्टाको निन्द्रा दिन्छ है। किनभने प्रभुको वचन भन्छ उहाँले आफ्नो प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। भजन सङ्ग्रह 127 अध्याय 2 पद।
एका बिहानै उठ्नु, अबेरसम्म जागो बस्नु र शोकको रोटी खानु तिमीहरूको निम्ति व्यर्थ छ, किनकि उहाँले नै आफ्ना प्रियजनहरूलाई निन्द्रा दिनुहुन्छ।
निन्द्रा दिनु। प्रभुलाई खुसी हुने कुरा चाहिँ के भन्दाखेरि तपाईँले प्रार्थनामा जब समय बिताउँछ है, प्रभुले गरेको कुरा त्यो चाहिँ पहिला आफ्नो जीवनमा गरेर नमुना बनेको छ, नमुना बनेर देखाएको छ। जुन कुरो उसले ज्यादा नमुना बनेर देखाएको छ भने त्यो कुरो हामीले गर्छौँ भने, त्यो कुरो मण्डलीले गर्छ भने प्रभु खुसी हुन्छ। त्यहाँदेखि यहाँ पनि के भन्यो अरे, आवाज आयो अरे बादलबाट, यो मेरो प्रिय छोरा हो जसमा म खुसी छु भनेको छ। 3 अध्याय 4 3 अध्याय यो पढ्नुहोस्, 3 अध्याय लुका।
र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि उत्रनु भयो र स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अत्यन्तै प्रसन्न छु।
आवाज आयो, जसले भन्यो हेर्नुहोस् त, प्रार्थना गरिरहेको बेलामा ऊ छ यहाँ त है, तिमी मेरो प्रिय पुत्र हो, म तिमीसँग खुसी छु। अनि प्रार्थना गर्ने जीवनमा हामीले प्रभुको सेवा गर्दै जाँदाखेरि है, प्रभुले के गर्नुहुन्छ भन्दाखेरि हामीले प्रार्थना गर्ने जीवन लिएर चाहिँ हामीले जब प्रभुको वचन तयार गर्छौँ, प्रभुको वचन हामीले दिन्छौँ, त्यति बेला के हुन्छ भन्दाखेरि प्रभुले भन्नुहुन्छ, त्यति बेला प्रभुले भन्नुभयो यो मेरो प्रिय पुत्र हो, यसको सुन भन्छ प्रभुले है। अघि हामीले पढेको थियौँ लुका 9 अध्याय। प्रिय पुत्र मात्रै होइन, हामीले सेवा गर्दै गर्दा हाम्रो सेवालाई सेवा ग्रहण के हुन्छ है, यो सेवालाई ग्रहण गर्छ। र सुन्छ, यहाँ भन्छ 35 पद 9 9
अनि बादलबाट यसो भन्ने आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनैको कुरा सुन।
आवाज आयो, यो प्रिय पुत्र हुन्, यिनीहरूको कुरा सुन है, सुन्छ त है। हामीले प्रार्थनासहित प्रभुको जो वचन तयार गर्छौँ, प्रार्थनाको जीवन लिएर प्रभुको इच्छालाई बुझेर है, चाहे दिदीबहिनीको बिचमा होस्, चाहे दाजुभाइको बिचमा होस्, भविष्यमा हुनसक्छ सानो सानो सेवा हुनसक्छ, सानो सानो सेवा हुनसक्छ है। सब कुरो हामी प्रार्थना गरेर जब हामी गर्छौँ, परमेश्वर इच्छा बुझेर हामी गर्छौँ, परमेश्वर हामीसँग खुसी हुन्छ मात्रै होइन, त्यो सुन्ने हृदयमा इच्छा प्रभुले हालिदिन्छ, मण्डलीलाई पनि त्यो इच्छा हालिदिन्छ, त्यो साना साना नानीलाई पनि त्यो इच्छा हालिदिन्छ सेवामा। एकदम त्यसै जान्दैछु भनेर गर्ने होइन है, प्रार्थनाको जीवन लिएर प्रभुको इच्छालाई बुझेर सबै कुराहरू गरिरहेको हुनुपर्छ। त्यही कारण यहाँ पनि भनियो, यो मेरो प्रिय पुत्र हो जसमा खुसी छु मात्रै होइन, तर आज भन्दैछ अब उसको कुरा के गर भन्दाखेरि सुन है, प्रभुले सुन्न लगाउँछ, प्रभुले वचन पनि दिन्छ, सन्देश वाहकलाई वचन दिन्छ है। अनि प्रभुले के गर्न लगाउँछ, मण्डलीलाई पनि सुन्न लगाउँछ, ध्यान दिन लगाउँछ। त्यो वचनले के गर्छ, काम गर्छ। आज्ञा पालन ध्येय, आज्ञा पालन गर्ने इच्छा लिएर प्रभुको लोकले के गर्छ भन्दाखेरि सुन्छ है। कतिपल्ट हामीले वचन अनुसार तयार गरेको हुँदैनौँ है, प्रार्थना अनुसार प्रार्थनासहित तयार गरेको हुँदैनौँ, आफ्नै इच्छामा तयार गरेको हुन्छ। कोही बेला है प्रभुको लोकहरू सुतिरहेको हुन्छ, कसै ध्यान दिएको हुँदैन। कसैलाई के पनि हुनसक्छ भनेको चाहिँ तिनीहरूलाई प्रभुको दासहरू चाहिँ रिसमा पनि आउनसक्छ, क्रोधमा आउनसक्छ है। त्यस्तो हामीले धेरैपल्ट देखेको छौँ। जब उसको वचन नसुनेन भने उसले के गरेको छ, नसुन्नेलाई ए किन सुतेको, उठ है, सबैको सामने लाज मर्दो भनिन्छ। अनि हामीले उसलाई पो दोष दिइरहेको हुन्छौँ, तर हामीले आफूलाई हेर्दैनौँ है। हामीले त परमेश्वरको इच्छालाई बुझेर प्रार्थना गरेर प्रभु वचन हामीले के गरेको हुनुपर्छ भने तयार गरेको हुनुपर्छ। त्यो आत्माले अभिषेक हामीलाई दिनको लागि अभिषेक गर्छ भने त्यो आत्माले सुन्नेहरूलाई पनि अभिषेक गर्छ है। अनि कहिले हामी यसरी तयार नहुँदाखेरि, आफ्नै प्रयासमा आफ्नै कोसिसमा हामीले दिइरहेको हुँदाखेरि कहिले हामीलाई के हुन्छ, रिस उठ्छ, हामीले बाहना गरिरहेको हुन्छौँ है, मलाई डिस्टर्ब भयो यहाँ भनिरहेको हुन्छ है, होइन? प्रार्थना गरेर अभिषेक पारेर जब दिइरहेको हुन्छौँ सबै जागृतिमा प्रभुले राख्छ, सबैलाई तयारी अवस्थामा राख्छ है। सबैजनाले प्रभुको ध्यानसँग सुनिरहेको हुन्छ। प्रभु येशूको वचन पनि उसले के गर्छ, ध्यानसँग सुनिरहेको थियो। जुनै प्रकारको मान्छे होस् न, तिनीहरू भिड पछ्याइरहेको थियो भने तिनले राम्रो प्रकारको ध्यानसँग सुनिरहेको थियो है। यहाँ भनेको छ बाइबलमा एटेन्टिभ भनेर त्यहाँ शब्द दिएको छ। उसले दिएको वचनमा किन है, तिनीहरूले प्रभुको प्रार्थनाको जीवन थियो भने बिहान उठ्दाखेरि त भिड सबै आइरहेको छ यहाँ है। भिडले चाहिँ कसलाई खोज्दैछ? प्रभुलाई खोज्दैछ है। प्रभु तपाईँलाई खोज्दैछ मान्छेले है। यो पढ्नुहोस् त, अब हामी सक्यौँ। एक अध्याय मर्कुस 1 अध्याय 37 पद, 35, 36, 37।
अनि बिहान उज्यालो हुनुभन्दा धेरै पहिले नै उठेर उहाँ बाहिर निस्कनुभयो र एउटा एकान्त स्थानमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो।
गर्नुभयो। त्यहाँदेखि
अनि सिमोन र उनका साथमा भएकाहरू उहाँको पछि लागे।
चेलाहरू पनि पछि लागे।
अनि उहाँलाई भेट्टाएपछि तिनीहरूले उहाँलाई भने, सबैले तपाईँलाई खोजिरहेका छन्।
भेटाएपछि भने सबैले तपाईँलाई खोजिरहेको। हेर्नुहोस् त, यो त प्रार्थनाको उत्तर हो। प्रार्थना तिनीहरूको लागि प्रभुले गरिरहेको थियो। यो चाहिँ खोज गर्ने हृदय प्रभुले आज दिएको छ। सुन्ने, प्रभुको वचन खोजेर सुन्ने उनीहरूको हृदय इच्छा पैदा गरिदिएको छ है। त्यस्तो रहेछ प्रार्थना, त्यस्तो विषयको रहेछ है। त्यो प्रभुले सहायता गर्नु मलाई, हामीलाई यस प्रकारले यो प्रभुको स्वर्ग दर्शनको मण्डलीमा अझै कति कुराहरू छ है। हामी त्यो प्रार्थनाको समय भएको हामीले हेर्दैनौँ। कति कस्तो दर्शन पाए यो प्रभुको दासहरू, चेलाहरूले प्रभुको पत्रुसले स्वर्गीय दर्शन, प्रभुले विश्वव्यापी मण्डलीको दर्शन पाए। इजरायली यहुदीहरू मात्रै सेवा गरिरहेको थियो, अन्य जाति पनि जानको लागि प्रभुले 10 अध्यायमा उपवास प्रार्थना गरिरहेको बेलामा प्रभुले दर्शन दिएको छ है। अनि यो वेदको शिक्षाको लगाउ पनि आज हामी देख्छौँ, यस्तो यस्तो कुरा छ, हामीले बुझ्न सक्दैनौँ यो कुरा है। तर प्रार्थना गर्नुहोस् त, दानियलले प्रार्थना गर्यो, ठुल्ठुलो प्रभुको दासले दिएको वचन बुझ्दैन हामीले कतिपल्ट है। र यर्मियाले दिएको वचन बुझेन, दानियलले पनि बुझेन। यर्मिया ठुलो भविष्यवक्ता थियो, तर दानियलले 21 दिन प्रार्थना गरेको छ, उपवास प्रार्थना गरेको छ। हे प्रभु, यो 70 वर्ष भनेको के हो है? उसले जो भविष्यवाणी गर्यो है, यो के हो? त्यतिकै छोडेन, त्यो रहस्यमै राख्न चाहेन। खोलेको रहस्य प्राप्त गर्नको लागि कतिपल्ट हामी के देख्छौँ, प्रभुको यो वेदको शिक्षा, यो प्रभुको वचनको रहस्य अझै खोलिएको हुँदैन। यसमा छाप लगाएर आएको छ भने ठिकै छ, हाम्रो लागि खोलिएको छ, त्यो आत्माद्वारा खोलिएको छ। तर के को द्वारा खोलिन्छ? त्यो चाहिँ प्रार्थनाको द्वारा खोलिन्छ। प्रार्थना गर्नुपर्छ, त्यो एउटा जिज्ञासा लिएर, बुझ्ने जिज्ञासा लिएर प्रार्थना गर्नुपर्छ। कसले प्रार्थना गर्यो? दाउदले, यो दानियलले प्रार्थना गर्यो। परमेश्वरले कसलाई पठायो? स्वर्गदूतलाई पठायो। कसलाई? कुन स्वर्गदूत? गब्रिएल स्वर्गदूतलाई पठायो। जाऊ है, के भनेको छ है, यति चाहिँ पढौँ। दानियल
तब उनले मलाई भने, हे दानियल, नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायौ र आफ्ना परमेश्वरको सामु आफूलाई नम्र तुल्यायौ।
भने, ए दानियल नडराऊ, लगायो, नम्र तुलायो,
त्यही पहिलो दिनमै तिम्रा वचनहरू सुनिए अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको हुँ।
आएको हो,
तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ।
कुन पद पढ्नुभयो? 9,
12-13, 12-13।
9 पनि पढ्नुहोस्, 9 अध्यायको 23 पद पनि पढ्नुहोस् त।
अनि तिम्रो अन्तर्विन्तीहरूको सुरुमै यो आज्ञा निस्क्यो, अनि म तिमीलाई यो बताउन आएको हुँ, किनकि तिमी अति प्रिय छौ।
बताउन आएको
यसकारण यो बुझ र दर्शनमाथि ध्यान देऊ।
यो बुझ दर्शनमाथि ध्यान दियो। त्यही कारण आज हामीले पक्का प्रभुलाई पाइसकेपछि आज प्रभुको परमेश्वरले हामीलाई ल्याएको छ। यो बाइबल यो खोलेको रहस्य हो हाम्रो लागि है। यो नखोलेको रहस्य होइन, यो खोलेको रहस्य हो। तर हामीले नि आज के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। मण्डलीले पनि प्रार्थना गर्नुपर्छ, वचन दिनेहरूलाई प्रार्थना गर्नुपर्छ, वचन दिनेले पनि प्रार्थना गर्नुपर्छ है। अलिकति बलिदान हामीले गर्नु पर्यो है प्रभुको निम्ति। प्रभुले जब हामीले बलिदान गरेर बचायो भने 9 10 11 10 11 है, यसरी हामीले प्रार्थनामा चाहिँ समय बिताउँदा चाहिँ प्रभु खुसी हुन्छ हामीसँग है। तपाईँले नसोच्नुहोस् कि निन्द्रा चाहिन्छ मलाई, निन्द्रा प्रभुले 2 घन्टाको निन्द्रा, 8 घन्टाको चाहिन्छ निन्द्रा भने 2 घन्टामा दिन्छ प्रभुले। यसरी प्रार्थना गरेर सुत्नुहोस्, प्रभु मलाई चाहिने त 6 घन्टाको निन्द्रा हो, काम गरेको थाकेको छु, मलाई 8 घन्टाको निन्द्रा हो, तर आज म सेवाको कारणले गर्दा प्रार्थना रहेको कारणमा म आज ढिलो सुत्दैछु, तर तपाईँले मलाई जति निन्द्रा चाहिन्छ 2 घन्टा पनि सुत्नु पाएँ भने पनि 2 घन्टामा निन्द्रा मलाई दिनुहोस्। प्रभुले दिन्छ पक्का। टेस्ट गर्नुहोस्, चाखेर हेर परमेश्वर कति भलो हुन्छ, चाख्नुहोस्। यसरी नै हामीले परमेश्वरलाई के गर्नुपर्छ भने कि चिन्नु पऱ्यो नि त है। यो परमेश्वर हाम्रो उसले आफ्नो परिचय हामीलाई दिन्छ। प्रभुले आफ्नो विचारमा आशिष हामीलाई दियो। अन्त हामी प्रार्थना गर्नेछौँ। भाइ वचनको राष्ट्रको लागि।